प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निष्पक्ष रूपमा भूमिका खेल्नुहुने निर्णायक मण्डलज्यू, गुरुवर्ग र विभिन्न विद्यालयबाट पाल्नुभएका मेरा प्रतिस्पर्धी साथीहरूमा म एडभान्स एकाडेमीको कक्षा 5 मा अध्ययनरत छात्र शिरीष तामाङको स्वीकार गर्नुहोस् न्यानो अभिवादन। आजको यस कथा वाचन प्रतियोगितामा मलाई पनि भाग लिन अवसर प्रदान गरिदिनु भएकोमा प्याब्सन धादिङ र एडभान्स एकाडेमीप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजको यस कथा वाचन प्रतियोगितामा मेरो कथाको शीर्षक छ आमाको मायाको अगाडि मृत्यु पनि हार्छ। अमरको घर दुर्गम वनको छेउमा थियो। वरपर बस्ती पनि थिएन। घरको सानो झुपडीमा अमर उनका आमा बाबा बस्थे। अमर भर्खर 6 वर्षको मात्रै भएको थियो। उसका बाबाले दाउरा बेचेर 3 जनाको परिवार जेनतेन धानेका थिए। एक दिन वनमा गएर दाउरा काट्ने क्रममा रुखबाट लडेर उनको निधन भयो। बुवाको निधन पश्चात उनीहरू बेसारा मात्र होइन, एक्लो जस्तो भएको थियो। आम्दानीको स्रोत केही पनि नभएकोले आमाले पनि दाउरा काटेर बजारमा बेच्थिन्। अमर पनि आमासँगै हात समाउँदै वन जाने घर आउने गर्थ्यो। अमरको मनमा विभिन्न खाले प्रश्नहरू उब्जिन्थ्यो। उनलाई आफ्नो बुवा कहाँ हुनुहुन्छ भन्ने कुरा पनि थाहा थिएन। त्यसैले उनी आफ्नी आमालाई बुवा कहाँ हुनुहुन्छ भन्ने प्रश्न गर्थ्यो। छोराको प्रश्नले आमाको मन चसक्क हुन्थ्यो र उनी आँखाभरि आँसु पार्दै तिम्रो बुवा आकाशमा हुनुहुन्छ भन्ने जवाफ दिन्थे। आमाको कुरा सुनेर अमर दङ्ग पर्थ्यो। यो आकाश भन्ने ठाउँ कस्तो होला, मेरो बुवा त्यहाँ के गर्दै हुनुहुन्छ होला भन्ने सोच्थ्यो। साथीहरू नभएका कारण अमरलाई एक्लै खेल्ने र एक्लै रमाउने बानी परेको थियो। आमा घरको काममा व्यस्त हुने हुँदा ऊ भने माथि माथि आकाशमा उडेको चरा देखेर आफू पनि माथि उडेर आफ्नो बुवालाई भेट्न पाए हुन्थ्यो भन्ने सोच्थ्यो। अग्ला अग्ला डाँडा देखेर आफू पनि अग्लो भएर आकाश छोएको कल्पना गरेर दङ्ग पर्थ्यो। ढकमक्क फुलेको फुलहरू देखेर मुस्कुर्याउँथ्यो। घरको आँगनमा नाचेको बाख्राका पाठाहरू देखेर उसको मन झन चञ्चल र खुसी हुन्थ्यो। नजिकै वन भएकोले बेला बेलामा जङ्गली जनावर घरैसम्म आउँथे। आफू वन र बजार गएको बेला जनावरले केही गर्छन् कि भन्ने डरले आमालाई बडो पिर पर्थ्यो। त्यसैले उनी छोरालाई आफूसँग हातमा डोराउँदै जान्थिन्। एक दिन उनी निर्जन वनमा दाउरा काट्दै थिए। आकाश कालो निलो भयो। मुसलधारे पानी पर्न थाल्यो। ओत लाग्ने कुनै ओडार थिएन। उनी छोरालाई छातीमा च्यापेर निहुरी पर्दै छिटो छिटो हिँड्न थालिन्। निहुरिँदा पानीको कुटाइ छोरालाई कम होस् भनेर असिना पानी सबै आफ्नो ढाडमा थापेर हिँडेकी थिइन्। नजिकै एक ओडार फेला पर्यो। लिपिक्क के टाँसिएका थिइन्। नजिकै एक जङ्गलमा बाघ फेला पर्यो। उनीहरूको सातो पुत्लो उड्यो। उनीहरूको जिउ थरथर थरथर कामिरहेको थियो। हंसले ठाउँ छोड्यो। आमा बच्चाको मायाले एकै डल्लो भइन्। बाघ पनि हाँ गरेर झम्टिन ठिक्क पर्यो। ठिक त्यही बेलामा छोराले पनि आमाको छातीबाट फुत्त झरेर आमाको अगाडि उभियो र बाघलाई भन्न थाल्यो, बाघ दाइ, बाघ दाइ, बिचरा मेरी आमालाई नखाऊ है, बरु मलाई खाऊ। म बचेर दाउरा काट्न पनि सक्दिनँ, बरु मेरी आमा बचुन्, तिमीलाई भोक लागेको भए मलाई खाऊ। बालकको साहस, आँट र आमाप्रतिको माया देखेर बाघको हिंस्रकता पनि पग्लियो। आकाश पनि निर्मल भयो र धरती पनि सुनसान र चकमन्न भयो। त्यो डरलाग्दो बाघको पनि आँखा रसिला देखिए। बालकको आमाप्रतिको गहिरो माया देखेर लाचार बाघ पनि लुसुक्क वनतिर लाग्यो। धन्यवाद।
सञ्चालकज्यू, आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निष्पक्ष रूपमा भूमिका खेल्नुहुने निर्णायक मण्डलज्यू, गुरुवर्ग र विभिन्न विद्यालयबाट पाल्नुभएका मेरा प्रतिस्पर्धी साथीहरूमा म एडभान्स एकाडेमीको कक्षा 5 की छात्रा रचना जमघटेलको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको यस कथा वाचन प्रतियोगितामा मलाई पनि सहभागी गराई अवसर प्रदान गर्नुभएकोमा प्याब्सन धादिङ र एडभान्स एकाडेमीप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजको यस कथा वाचन प्रतियोगितामा मेरो कथाको शीर्षक छ मानिस र विश्वको नक्सा। कथा अब यसरी सुरु हुन्छ। म जब कक्षा 3मा पढ्दै थिएँ। एक दिन आमा मामा घर जानुभएको थियो। घरमा बाबा, म र दुईजना बाबाका साथीहरू बसिरहेका थियौँ। पछि मलाई थाहा भयो, त्यो दिन अत्यन्तै महत्त्वपूर्ण दिन थियो। त्यो दिन विश्वकप फुटबल म्याच थियो र त्यही दिन अर्जेन्टिना र फ्रान्सको फाइनल म्याच थियो। बाबाका साथीहरू पनि त्यही म्याच हेर्न आउनुभएको रहेछ। तर मलाई त के चासो, मलाई टिभीमा फुटबल म्याच हेर्न पटक्कै मन पर्दैन थियो। मलाई त खेल्नु थियो, सोफामाथि उफ्रिनु थियो, यताउता दौडिनु थियो, बल फ्याँक्नु थियो, कार्पेट बिगार्नु थियो। बाबा अर्जेन्टिनाको सपोर्टर र उहाँको साथीहरू फ्रान्सको। अर्जेन्टिनाले गोल गर्दा बाबा गोल भनेर कराउनु भयो, उठेर 3 बित्ता माथि उफ्रिनु भयो। तर अरू साथीहरू निराश हुनुहुन्थ्यो, दुखी हुनुहुन्थ्यो। तर मलाई के चासो, म कराइरहेकी थिएँ, जिद्दी गरिरहेकी थिएँ, बाबा आउनुहोस् न बल खेल्ने क्या म भन्थेँ। तर बाबालाई त म्याच हेर्नु थियो, मलाई चकचक गर्नु थियो। मसित खेल्ने कोही पनि साथी भएन। बाबाले कराउनु भयो, ह्या उता जाऊ न, एकछिन म्याच हेरौँ भनेको, यो बच्चा त कति चल्न सकेको होला, जाऊ गएर सुत। मलाई झ्याउ लागेको थियो। ह्या बाबा निन्द्रा नै लागेको छैन, आउनुहोस् न एकछिन बल खेल्ने क्या, म बारम्बार भनिरहन्थेँ। सायद मैले बाबालाई धेरै नै डिस्टर्ब गरेको थिएँ। अगाडि टेबलमा दुई चारवटा पत्रिकाहरू थिए। बाबाले एउटा पत्रिका झिक्नुभयो र आइडिया निकाल्नुभयो। त्यसमा विश्वको नक्सा छापिएको रहेछ। बाबाले त्यसलाई कैँचीले काटेर 8 टुक्रा पार्नुभयो, त्यसलाई मिसाउनु भयो र मलाई भन्नुभयो, ल यो चित्र फेरि मिलाऊ, अनि म टिभी बन्द गरेर तिमीसँग खेल्छु। सबै उतारिएर जाऊ त, मिलाइसकेपछि मात्रै आउने। बाबा चलाक हुनुहुन्छ, मैले पिरेको बेलामा के केमा भुलाइदिनुहुन्छ। त्यसपछि म त्यहाँबाट गएँ। बाबालाई आनन्द भयो, तर एकछिनको लागि। म पनि त बाबाभन्दा चलाक छु। मैले 1 मिनट नलाग्दै त्यो चित्र मिलाइसकेकी थिएँ। ल बाबा आउनुहोस् खेल्न, अब मैले मिलाइसकेँ। बाबा दङ्ग पर्नुभयो, यति गाह्रो नक्सा यति छिटै कसरी मिलायो तिमीले? हँ, फुटबल आधा म्याच पनि सकेको छैन। बाबाका साथीहरू पनि दङ्ग पर्दै मपट्टि हेर्नुभयो र सोध्नुभयो, यस्तो गाह्रो कसरी मिलाएको तिमीले? मैले पत्रिकाको पछाडिपट्टि 4जना मान्छेको चित्र देखेँ। त्यो चित्र मिलाएर हेरेँ, संसारको नक्सा त आफै मिलिसकेको थियो। बाबा, मान्छे मान्छे मिल्दा संसार त आफै मिल्दो रहेछ है बाबा, एकछिनमा मैले भने। बाबा र बाबाका साथीहरू एकछिन गम्भीर हुनुभयो, एकअर्कालाई हेराहेर गर्नुभयो। खै के सोच्नुभयो, के बुझ्नुभयो त्यो बेला? मलाई काखमा लिएर मुसार्दै भन्नुभयो, हो छोरी, मान्छे मान्छे मिलेपछि संसार त आफै मिलिहाल्छ नि। बाबाले त्यस्तो मिठो स्वरमा बोलेको मैले अहिलेसम्म सुनेकी थिइनँ। मलाई त्यति बेला बाबा होइन कुनै भगवानको मूर्ति बोलेको जस्तो लाग्यो। म त्यही वाक्य मनमा नै दोहोऱ्याउँदै निदाएछु, मान्छे मान्छे मिलेपछि संसार त आफै मिल्दो रहेछ। त्यो रात सपनीमा पनि मैले बाबा र बाबाका साथीहरूले वर्ल्ड कप हेरिरहेको देखेँ। मेस्सीले गोल गर्दा तिनैजना उठेर नाच्नुभयो। एम्बाप्पेले गोल गर्दा पनि तिनैजना उठेर गोल भनेर कराउनुभयो। बाबा र बाबाको साथी मिलेको देखेर मलाई सिङ्गो संसार मिलेको जस्तो लाग्यो। बाबा र बाबाको साथी मिलेको देखेर मलाई सिङ्गो संसार मिलेको जस्तो लाग्यो। हामी पनि सम्पूर्ण नेपालीहरू हिमाली, पहाडी, मधेसी, बाहुन, छेत्री, जनजाति, दाजुभाइ, दिदीबहिनी सबैजना मिल्यौँ भने हाम्रो देश सजिलै मिल्नेछ र सधैँ एउटा फुलबारी जस्तै शान्त, सुन्दर र स्वतन्त्र रहनेछ। र हाम्रो देश नेपाल सधैँ एउटा फुलबारी जस्तै शान्त, सुन्दर र स्वतन्त्र रहनेछ। धन्यवाद।